राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा रहँदा सुमना श्रेष्ठको राजनैतिक छवि फरक थियो। युवा मैत्री, स्पष्ट वक्ता र सामाजिक सञ्जालमा प्रभावशाली नेत्रीका रूपमा उनी चिनिन्थिन्। छोटो समय शिक्षा मन्त्री हुँदा देखाएको सक्रियता होस् वा संसदमा दिएका धारणा, उनले नयाँ पुस्ताको आशाको प्रतिनिधित्व गरेकी थिइन्। यही कारण उनी रास्वपाभित्र मात्र होइन, समग्र राजनीतिमा पनि चर्चित पात्र बनिन्। तर यही चमक लामो समय टिक्न सकेन। जेनजी आन्दोलनपछि सुमनाले रास्वपा छाड्नु नै उनको राजनैतिक यात्राको सबैभन्दा निर्णायक मोड बन्यो। एक वर्षदेखि पार्टी छाड्ने हल्ला चलिरहेकै बेला भदौ 29 गते उनले औपचारिक रूपमा अलग हुने निर्णय गरिन्। यो निर्णयलाई धेरैले साहसी कदम माने, केहीले हतारो। रास्वपाबाट बाहिरिँदा उनीसँग स्पष्ट राजनैतिक गन्तव्य थिएन। पार्टीभित्र असन्तुष्टि भए पनि बाहिर निस्किएपछि कुन शक्तिसँग उभिने भन्ने प्रश्नको जवाफ उनले दिन सकेनन्। रास्वपा नछाड्दै उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग नजिकिएको चर्चा चल्यो। त्यसपछि कुलमान घिसिङसँग मिलेर नयाँ पार्टी खोल्ने हल्ला सार्वजनिक भयो। बालेन्द्रको समर्थन जेनजीका केही अगुवालाई समेटेर नयाँ राजनैतिक शक्ति बनाउने योजना रहेको दावी गरियो। यसले सुमनालाई फेरि केन्द्रमा ल्याउने अपेक्षा पनि गरियो, तर यो प्रयास प्रारम्भमै असफल भयो। पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्वमा सहमति नजुट्दा सुमना त्यस संरचनाबाट बाहिरिन्। कुलमानले आफ्नै पहिचान झल्किने पार्टी खोले, तर त्यसमा सुमनाको स्थान बनेन। यसले उनको राजनैतिक नेटवर्क कमजोर हुँदै गएको संकेत दियो। नयाँ दल निर्माण असफल भएपछि सुमनाको ध्यान सत्ता केन्द्रतर्फ मोडिएको देखियो। रवि लामिछानेबाट टाढिँदै प्रधानमन्त्री सुशीला कार्कीको नजिक पुगेको चर्चा चल्यो, तर यो निकटता पनि स्थायी बन्न सकेन। प्रधानमन्त्रीलाई थाहै नदी सचिवालयमा आफ्ना मान्छे भित्र्याउन खोजेको आरोपपछि बालुवाटार सतर्क बन्यो। सुमनाले आफूलाई अनौपचारिक सल्लाहकार झैं प्रस्तुत गर्न खोजेको, दरबन्दी अनुसार नियुक्त बढाउन लबिङ गरेको भनाई बाहिर आयो। तर 6 महिनाका लागि प्रधानमन्त्री भएकी कार्कीले उल्टै सानो र छरितो टिम बनाउने निर्णय गरिन्। यसले सुमनाको प्रभाव सीमित मात्र होइन, लगभग बन्द गरिदियो। यसपछि सुमना जेनजी आन्दोलनतर्फ झनै सक्रिय देखिन्, तर त्यहाँ पनि उनको भूमिका विवादमुक्त रहेन। विभिन्न जेनजी समूहलाई आफू अनुकूल प्रयोग गरेको आरोप उनीमाथि लाग्यो। 10 बुँदे सम्झौताको दिन उनको उपस्थितिलाई लिएर समेत प्रश्न उठ्यो। सम्झौता च्यातिएको घटनामा उनको भूमिका शंकास्पद देखिएको भन्दै जेनजीकै केही अगुवाले असन्तोष जनाए। यसले सुमनाप्रति जेनजीभित्रै भरोसा घट्दै गएको संकेत गर्छ। राजनीतिमा एक्लिनुको अर्को कारण उनको नेतृत्व शैली पनि हुन सक्छ। सुमना व्यक्तिवादी छविमा अगाडि बढिन्। पार्टी, समूह वा संस्थागत संरचना भन्दा व्यक्तिगत पहिचानमा बढी जोड दियो। सुरुमा यही शैलीले लोकप्रियता दिलायो, तर राजनीति दीर्घकालीन रूपमा संस्थागत सहकार्य र भरोसामा टिक्छ। त्यो पक्ष कमजोर हुँदा उनी क्रमशः अलग थलग परिन्। अहिले सुमना दलविहीन मात्र होइन, राजनीतिक रूपमा दिशाहीन अवस्थामा देखिन्छन्। न त उनीसँग स्पष्ट संगठन छ, न बलियो गठबन्धन। सामाजिक सञ्जालको चर्चा र सडकको समर्थन मात्रले राजनीति टिक्दैन भन्ने यथार्थ उनको यात्राले देखाएको छ। यद्यपि उनी पूर्ण रूपमा समाप्त भइसकेकी छन् भन्नु हतारो होला। राजनीति अवसरको खेल पनि हो, तर पुनरागमनका लागि उनले स्पष्ट धारणा, भरोसायोग्य सहकार्य र संस्थागत बाटो रोज्नै पर्छ।